म तपाईँहरूलाई एउटा गवाही चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि तपाईँहरूले कतिजनाले पढि पनि सक्नुभयो होला, हाम्रो पास्टर डिके दानियलज्यूले उहाँले चाहिँ पछिल्लो वर्ष पवित्र आत्मा र विश्वासीहरू भन्ने पुस्तकमा एउटा गवाही उहाँले लेख्नुभएको छ। केरलाको एकजना मिसनरी शमूएल है, एकजना मिसनरी जब उनलाई चाहिँ परमेश्वरले कुनै अर्को सहरमा जानलाई चाहिँ अगुवाई दिनुभयो, त्यसपछि उनी चाहिँ उनको साथीसँग निक्ले। जब प्रभुले अगुवाई दिनुभयो त्यसपछि तुरन्तै उनीहरू चाहिँ निक्ले। अनि रेल स्टेसनमा, राजस्थानको रेल स्टेसनमा उनीहरू त्यहाँ पुगे। जब त्यहाँ पुगे अनि उसको साथीले सोध्यो, हामीसँग टिकट छ कि छैन? त्यति बेला उनीहरूसँग टिकट थिएन। हेर्नुहोस्, अनि हामीसँग टिकट छ कि छैन भन्दाखेरि उसको मुखबाट अचानक निस्क्यो, हामीसँग छैन तर हाम्रो परमेश्वरसँग छ। परमेश्वरले जुटाउनुहुन्छ। जबसम्म हामीले टिकट पाउँदैनौँ तबसम्म यो रेल यहाँबाट हिँड्दैन। अनि उनको बोली, उनको मुखबाट चाहिँ अचानक यो शब्दहरू निक्ल्यो। अनि अब रेल चल्नलाई अब आधी घन्टा बाँकी छ, एउटा एनाउन्समेन्ट भयो माइकमा, अब यो रेल चाहिँ आज आधी घन्टा अझै ढिलो चाहिँ छुट्नेवाला छ। त्यसपछि उनीहरू अझै ढुक्क भयो। अनि उनीहरू चाहिँ प्रभुलाई धन्यवाद दिँदै दुईजना त्यहाँ बसिरहेको थिए। अब रेल हिँड्नको लागि चाहिँ अब 10 मिनट बाँकी थियो। एकजना मान्छे चाहिँ हस्याङ फस्याङ हस्याङ फस्याङ गर्दै अनि उनीहरू भएको नजिक आए, होइन। अनि त्यसपछि उनले चाहिँ भने, तपाईँ शमूएल हुनुहुन्छ? अनि उनले जवाफ दिए, हो, म शमूएल नै हो। किन र भन्दाखेरि अनि ऊ त्यो पर बाहिर चाहिँ एकजना सुट लगाएर बसेको व्यक्ति हुनुहुन्थ्यो। अनि उसँग चाहिँ तपाईँहरूको टिकट रहेछ। अनि ऊ चाहिँ हतारमा भएको कारणले गर्दाखेरि उनले चाहिँ मलाई यो टिकट चाहिँ तपाईँहरूलाई दिनको लागि चाहिँ मलाई पठाएको थियो भनेर चाहिँ, ऊ यहाँ छ तपाईँहरूको टिकट भनेर चाहिँ उनले चाहिँ दिए। प्रभुले यसरी चाहिँ आश्चर्य काम गर्नुहुन्छ। यो आश्चर्य काम किन सम्भव थियो भन्दाखेरि यदि प्रभुले जब अगुवाई दिनुभयो अनि उनी चाहिँ घरमै बसेर प्रभु पहिला टिकट दिनुहोस् अनि मात्रै म जान्छु भनेर बसेको भए यो सम्भव थियो? थिएन। टिकट पनि थिएन, पैसा पनि थिएन, तर प्रभुको अगुवाई पाइसकेपछि उनीहरू चाहिँ विश्वासको साथ निक्ले। विश्वास साथ, विश्वासको बोलीको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आश्चर्य काम गर्नुभयो। प्रियहरू,